उहाँले आगामी दिनमा पोर्तुगलको नेपाली समुदायलाई सुशिक्षित बनाउन, यसलाई मर्यादित, सभ्य र एउटा सुसंस्कृत बनाउनका लागि यहाँका सङ्घ संस्था, एनआरएनए र प्रेससँग आबद्ध, मिडियासँग आबद्ध मिडिया कर्मीहरू, कलमजीवीहरूको सहकार्य अगाडि बढाउने बारेमा जुन मन्तव्य दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमै मिडियाको तर्फबाट पनि अहिले हाम्रो महासचिवले पनि यो कुरा स्पष्ट पार्नुहुन्छ। हामी के भन्न चाहन्छौँ भने यो समाजमा सूचना दिने हो, यो समाजमा हाम्रो कुरालाई बाहिर ल्याउने हो, त्यसको लागि वास्तवमै मर्यादित, जिम्मेवार र हामीले एक आपसमा सहकार्य गरेर अगाडि गयौँ भने निश्चित पनि हामीले समुदायलाई केही गर्न सक्छौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। र म अब आफ्नो छोटो मन्तव्यसहित आजको कार्यक्रम समेत समापन गरिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ युरोप शाखाका महासचिव र कार्यक्रमका एकजना प्रमुख आयोजक आदरणीय सर योगेन्द्र मिलन छन्त्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजकुमारजी। हाम्रो नेपाल पत्रकार महासङ्घ युरोप शाखा र नेप्लिज जर्नालिस्ट क्लब पोर्चुगलले आयोजना गरेको यो विश्व प्रेस स्वतन्त्रता दिवस 2018 को यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू र पत्रकार मित्रहरू, हामीले एकदमै छोटो समयमा यो कार्यक्रमको आयोजना गऱ्यौँ। यो कार्यक्रम आयोजना गर्नुको पृष्ठभूमिमा छोटो मात्रै कुराहरू यहाँ हाम्रो राजकुमारजीले उल्लेख गरिसक्नु भएको छ। 1991मा युनेस्कोले एउटा प्रस्ताव ल्यायो, कम्तीमा सबै सूचनाहरूमा सबै मान्छेहरूको पहुँच हुनुपर्छ भन्ने खालको प्रस्ताव ल्यायो। अनि सूचनामा पहुँच हुनलाई सबभन्दा बढी चाहिँ प्रेसका साथीहरूले बाहिर ल्याउनुपर्छ ती सूचनाहरू भन्ने खालका कुराहरू चले संयुक्त राष्ट्र सङ्घमा। अनि संयुक्त राष्ट्र सङ्घको महासभाले मे 3 कै दिन 1993मा प्रेसहरू स्वतन्त्र हुनुपर्छ भनेर पारित गरिदियो, घोषणा गरिदियो। त्यसका मतलब अहिले त हाम्रो नेपालमा पनि राइट टु इन्फर्मेसन भन्छ, सूचनाको हक नै पारित भएको छ, कानुनै पारित भएको छ। त्यसको मतलब कुनै सामाजिक सङ्घ संस्था छ भने ती सङ्घ संस्थाका हरेक गतिविधिहरू हरेक व्यक्तिले समेत माग गर्न पाउँछ, त्यो बुझ्न पाउँछ। अर्कोतिर हामी सङ्घ संस्था, समाज अनि हामी विभिन्न पदमा रहेका सामाजिक व्यक्तित्वहरू के हुनुपर्छ भन्छ भने पारदर्शी हुनुपर्छ भन्छ। अर्थात् उहाँहरूको बारेमा केही कुरा जान्नु पर्यो भने एउटा निश्चित प्रक्रियाहरू पुर्याउनु भने सबै कुराहरू ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्छ। त्यसैले त्यही सिलसिलामा संयुक्त राष्ट्र सङ्घको महासभाले 1993देखि जब प्रेसलाई स्वतन्त्र भनेर घोषणा गरिदियो, त्यहाँदेखि आज 25औं वर्षसम्म आइपुग्दाखेरि हामीहरू विभिन्न ठाउँमा सङ्घर्ष गरेका छौँ। संसारभरिका पत्रकारहरूले यो कुरा घोषणा गरिएपछि पनि अझै थुप्रै व्यवधानहरू, थुप्रै बाधाहरू, थुप्रै अडचनहरू झेल्नु परेको छ। फलस्वरूप भर्खर मात्र बिबिसीको रिपोर्टर अहमद शाह अनि त्यस्तै गरेर एएफपीको फोटोग्राफर शाह मरानी लगायत 10वटा पत्रकारहरूको एकै ठाउँमा चिहान बनाएको छ आतङ्ककारीहरूले। हामी हो पत्रकार भनेको अचम्मको एउटा पेसा के हो भने हामीले थुप्रै किसिमका चुनौतीहरू, थुप्रै किसिमका बाधाहरूलाई छिचोल्दै समाजलाई सही सूचना प्रदान गर्नुपर्छ। सूचना दिने क्रममा जस्तो ठुल्ठुला शासकहरू जब ढल्न थाल्छन्, शासन सत्ताबाट बाहिरिन थाल्छन्, तिनीहरूले अनेक किसिमका हटकण्डाहरू अपनाउँछन्, जनताहरूमाथि लाठी बजार्छन्, गोली चलाउँछन्। त्यो बेलामा पनि पत्रकार क्यामेरा लिएर पुगेको हुन्छ, त्यो बेला पनि पत्रकारले रेकर्डर लिएर गएको हुन्छ, त्यो बेला मान्छे पत्रकारले थप्पड खाएको हुन्छ, उसको ज्यान गुमाउने सम्भावना हुन्छ। त्यही स्वरूप हाम्रा 10जना पत्रकारहरूले अफगानिस्तानमा ज्यान गुमाएका छन्। उहाँहरूलाई हामी दुईवटा संस्थाको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो प्रेस स्वतन्त्रताभन्दा केही दिन अगाडि मात्र यो घटना भएको कारणले नेपालमा पनि यो घटनाप्रति घोर भर्सना गर्दै यो हाम्रा पत्रकारहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। अब विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदै गर्दा विश्वमा अचम्म भएको छ कि 2017मा मात्र 262वटा पत्रकारहरू जेलमा सडिएका छन्, 17मा मात्रै। अनि 2018को अहिलेसम्म यी 10वटा लगायत 33वटा पत्रकारहरू 2018को आज मेको 3 तारिकसम्म 33 जना पत्रकारहरू मारिएका छन् विश्वमा। यसरी हेर्दाखेरि हामीले स्वतन्त्रता दिवस पनि मनाउने, अर्कोतिर हाम्रो अवस्था कहाली लाग्दो छ होला हेर्नुहोस्। अनि हुनसक्छ एउटा घुसपैठको समाचार लिँदाखेरि, एउटा भ्रष्टाचारको समाचार लिँदाखेरि नेपालमा मात्र अहिलेसम्म मे 3 सम्म 17 जना पत्रकारहरूलाई मार्ने धम्की आएको छ। यस्तो भयावह अवस्थामा पनि हामी प्रेस स्वतन्त्रता दिवस मनाउने गर्दा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अगुवाहरूलाई हामी के अनुरोध गर्दछौँ भने, जहाँ प्रेससँग राम्रो सम्बन्ध हुन्छ, जहाँ प्रेसले तपाईँहरूको तारिफ गरेको हुन्छ, त्यो समाज भनेको राम्रो समाज हो। त्यो समाज भनेको साँच्चीकै हामीले तारिफ गर्न योग्य समाज हो। जहाँ प्रेसले तपाईँहरूको आलोचना गर्छ, अर्थात् प्रेसले तपाईँहरूका अलिकति कुराहरूमा आलोचना गर्छ, सुझाव दिन्छ, ती सुझावहरूलाई ग्रहण गरेर तपाईँहरू हामी सबै मिलेर समाजलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा प्रेसका साथीहरू पनि जिम्मेवार छौँ। यहाँहरू सबै जिम्मेवार हुनुपर्छ र पोर्तुगल भनेको एउटा सानो मिनी नेपालको रूपमा हामीले लिन सक्छौँ। हामी सबै मिलेर यो समाजलाई राम्रो बनाउनुपर्छ। हाम्रो यो लेभलमा हाम्रो यो जति सक्छौँ हामीले यो पोर्चुगलको स्तरमा हामीले जे सक्छौँ हामी सबै छलफल गरेर, हामी सबै हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। त्यसको लागि हामी नेप्लिज जर्नालिस्ट क्लब पोर्तुगल अथवा नेपाल पत्रकार महासङ्घको तर्फबाट हामी सबै साथीहरूसँग छलफल गरेर यहाँहरूसँग सधैँ समन्वय गर्न, सहकार्य गर्न, तपाईँहरूसँग छलफल गर्न, यो समाजलाई सकेसम्म प्रेस मैत्री बनाउन अनुरोध पनि गर्छौँ। यहाँहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा राख्दै विश्व प्रेस स्वतन्त्रता दिवसमा यहाँहरू उपस्थित भएदेखि आजैदेखि हामी प्रेस मैत्री बनाउनको लागि हामी सबैले सहकार्य गरौँ, छलफल गरौँ भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो तुलसीराम थपलिया सरले पानी खुवाउनु भयो, यसको लागि पनि धन्यवाद।
हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद पानी उपलब्ध गराइदिनु भयो।
अब।